आज चाहिँ बिहानै म लगभग 5:30 बजे पशुपति प्राङ्गणमा, पशुपतीमा छु हैन। यहाँनिर यति भिड हुन्छ, यति भिड हुन्छ है। आज चाहिँ कोही छैन प्रायः हैन, बिहानै मान्छे प्रायः कोही पनि हुँदैन रहेछ। यहाँनिर मान्छेले दुई तिनजनाले देह त्याग गरिसकेछन् भनौँ न। यहाँबाट पनि छिर्न सकिने रहेछ पशुपतिभित्र, यताबाट पनि भित्र छिर्न सकिने रहेछ यो मन्दिरभित्र। बागमती खोला पहिलाको भन्दा त धेरै सफा, धेरै सफा हो। यस्तो फोहोरहरू त्यस्तो केही पनि छैन अहिले त है, धेरै सफा छ। यही ठाउँमा यहीँ आउनको लागि कति सङ्घर्ष गर्नुपर्छ है हामीले यहीँनिर। आमामा त्यो शिवरात्रिमा यहाँभित्र छिर्न पाइँदैन, त्यति सङ्घर्ष गर्नुपर्छ। आज चाहिँ हाम्रो हजुरआमाको तिथि है, त्यही भएर हाम्रो बुवालाई लिएर चाहिँ म चाहिँ आज पशुपतीमा होइन, श्राद्ध, हजुरआमाको श्राद्ध, त्यही भएर पशुपतीमा ल्याएर चाहिँ मैले बुवालाई यहाँ श्राद्ध गर्दैछौँ हजुरआमाको। म चाहिँ यहाँनिर एकछिन भिडियो बनाइरहेको होइन। अनि म चाहिँ यहाँ बसेर प्रायः म होइन शनिबार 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 पहिला पहिला म सधैँ आउँथेँ कि यहाँनिर। मलाई कस्तो लाग्थ्यो भने जीवन के हो है, यहाँ आएपछि सबै कुराहरू बिर्सिन मन लाग्ने क्या है, सबै कुराहरू बिर्सिन्छ क्या। यो पशुपति क्षेत्रमा आएपछि चाहिँ म चाहिँ जम्मै कुराहरू बिर्सिन्छु क्या, यति कुराहरू बिर्सिन्छु कि बाँदर आयो यहीँनिर, यति कुराहरू बिर्सिन्छ कि यहाँ आएपछि चाहिँ साला है यस्तो देखिन्छ यहाँ, यति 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 होइन मृत शरीरहरू हुन्छ है यहाँनिर, यति हुन्छ, यति हुन्छ यहाँ ठाउँ पाउँदैन यहाँनिर मान्छेले, यहाँनिर है, यहाँनिर लास जलाउन पनि ठाउँ पाउँदैन यहाँनिर, त्यस्तो खालको ठाउँ हुन्छ क्या यहाँनिर होइन। मान्छेको जिन्दगी एकचोटि मरेर गइहालिन्छ यहाँनिर होइन। अनि आएपछि के होला है, हामी बिहान उठेदेखि हामी पैसा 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 भनेर हामी बिहानदेखि कुद्छौँ है होइन। जिन्दगी यो हो जिन्दगी, बिहानदेखि उठेदेखि पैसा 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 भन्छौँ। हुन त यहीँनिर पशुपतिमा लास जलाउन पनि, पशुपतिमा जलाउनको लागि पनि पैसा नै चाहिन्छ। तर पनि हामी यति मर्छौँ कि, यति मर्छौँ कि साला पैसै हो सम्पूर्ण कुरा, सबै पैसा हो भनेर हामी मर्छौँ है। तर दुई दिनको चोला जस्तो है। यहाँनिर श्राद्ध हुँदैछ है, यहाँ हाम्रो बुवा हुनुहुन्छ, हाम्रो गुरु, हामीले चाहिँ यहाँ गर्दैछौँ है।
अब एउटा दिएपछि संसार आउँछ। यहाँ त दिने होइन, दुखाउनु चाहिँ गर्दैन।
यहाँ एक जग्गा चढाउँदा अब आइहाल्छ होला।
यो यत्तिकै खुवाउने हो, भइहाल्छ।
खुवाउने सबै।
काश्यप गोत्रोपने शाश्वत राष्ट्र पिता वीरेन्द्र वीर विक्रम सहदेव तलकम तस्मै सदा तस्मै सदा तस्मै सदा होम। ताता महादेव जननी माता महादेव तयम ताता मा भगिन सदाय पिता ससुरो शेषम पितर मालय पिते तथा तर्पणे देवर्ति प्रतिमान स प्रतिमान जय पिता एता मातृ तथैव
विश्व प्राकृतिक सम्पदाभित्र पर्छ क्या यो हाम्रो पशुपति भनेको चाहिँ। हाम्रो राजाहरूलाई पनि यहीँनिर यही ठाउँमा चाहिँ होइन अन्तिम दाह संस्कार यहीँनिर गरिएको थियो। अनि हाम्रो जेठा ठुलो बुवालाई चाहिँ ऊ त्यहाँ गरेको थियो। हाम्रो जेठो ठुलो बुवालाई पनि हामीले यहाँनिर लिएर आएको थियौँ। हाम्रो जेठा ठुलो बुवालाई पनि हामीले त्यहाँ गरेको थियो। यसमा यो दाउरा राखेको छ नि, हो त्यहाँ गरे हामीले दाह संस्कार गरेको थियौँ कि।
यहाँ आसन राखिदिने। आसन यति प्रतिवर्तन राखिदिने। आसन यति प्रतिव अपवित्रो पवित्र वायु जल चाहिँ आफ्नो स्नान वरिपरि छर्किने। अपवित्रो पवित्रो वा सर्वप्रसङ्गतोभ्य यसमध्ये पुनरीकाक्ष सभ्यभ्यन्तर शुचि पुनरीकाक्ष पुनन्तुमः आत्माञ्च चिन्तये ततः कुशतिकमादाय कुश लिएर पानी समात्ने। अदित्यादि अद्यम गोत्रोपन्यस्य अस्मत मुखगोत्रोपन्यस्य मुखगोत्रोपन्यस्य अस्मतः कौशगोत्रोपन्यस्य अस्मत मातु।
फाइनली अब चाहिँ हाम्रो श्राद्ध फिनिस भइसक्यो।
नारायण कल्याण।